नमस्ते सबैजनालाई। आज पनि मेरो ड्युटी सुरु भइसकेको छ, मन्डे है। ठ्याक्कै अहिले ठ्याक्कै 10 बजे, 10 बजे ड्युटी सुरु हुन्छ। 10 टु 10, 12 घन्टा चाहिँ ड्युटी हान्ने हो केटाले। फेरि 6000 प्लस भयो भने चाहिँ अब 10-11 घन्टा हानिन्छ, नत्र 6000 कमाउन अलिक गाह्रो भयो भने चाहिँ 12 घन्टा चाहिँ ड्युटी हानिन्छ, हान्नै पर्छ नि। पैसा नकमाए भयो नि, त्यत्रो भाडा तिर्नु पऱ्यो, ड्राइभरलाई चार्ज तिर्नु पऱ्यो, गाह्रो छ। र अनि हिजोको भिडियो कसले हेर्नुभयो, ट्याक्सी किन्न अलिकति हतार नगर्नुहोस्, केही समय वेट गर्नुहोस् है। फेरि एकैचोटि हात हाल्दा पछि फेरि त्यो निर्णय त्यस्तो भयो भने रातो प्लेटले पनि मान्छे पुग्ने नियम ल्याइदियो भने अलिकति गाह्रो हुन्छ, तपाईँहरूको लगानी धेरै पर्छ। फेरि रातो प्लेटले पनि पुग्ने भएपछि गाडी सस्तो हुन्छ। रातो प्लेट त अब 10-12 लाख राम्रो गाडी आउँछ, त्यस्तो गाडी आएर पुग्न थाल्यो भने तपाईँहरूलाई यो 50 लाख गाडी किनेर के गर्नु? 50 लाख गाडीले 10 लाख गाडीसँग कम्पिटिसन गर्नु पऱ्यो भने गाह्रो पर्छ, त्यही भएर हो है। अब आजको भ्लग कस्तो हुन्छ भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। खै आजभोलि चाहिँ अब भिडियोमा के पुगेन के भएन पनि भ्युज पनि जाँदैन, कसैले लाइक कमेन्ट पनि त्यति गर्दैन है। 5000 सब्सक्राइब पुग्नलाई जम्मा 140 हो कति जति बाँकी थियो। अब खै अब सब्सक्राइब पनि गर्नु भएन किन पनि, अब भिडियो हेरेर मन नलागे जस्तो छ सबैले। अब मन नलागे भए अब भ्लगै बनाउनु छोड्यौँ होला होइन। त्यही हो केटा हो। ल सम्झीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजना विदेशतिर हुनुहुन्छ। अब छुट्टी समय कस्तो छ भिडियो हेर्नु पनि भ्याएको छैन होला है। अब मजाले काम गर्नुहोस्, पैसा कमाउनुहोस् विदेशमा बसेर, अहिले हतार नगर्नुहोस्। धेरै सम्झीहरूले फोन गर्नुभएको थियो, अब म चाहिँ 10-15 लाख पैसा बनाएर नेपाल आएर ट्याक्सी किन्छु भन्नुहुन्थ्यो। यो भ्रष्टाचारीले अलिकति यहाँ नेपालतिर अलिकति तनाव ल्याइरहेछ, त्यही भएर अहिले हतार नगर्नु सम्झीहरू, काम गर्नुहोस् मजाले, उतै बस्नुहोस् अहिले। अब अर्को सूचना केही खबर आयो भने म तपाईँहरूलाई भ्लगमा भनिहाल्छु है त। आजभोलि इनड्राइभरलाई चार्ज धेरै तिर्नु परेर रिस उठिरहेछ। यसलाई अब यत्रो दिन 900 800 तिर्नुभन्दा त अब याङ्गो चलाउनु ठिक हुन्छ। याङ्गो पनि साह्रै भाडा सस्तो, कमिसन दिनु त दिन्छ। अब यस्तो छ, अब भोलिपल्ट पनि त पैसा रिटर्न आउँछ, त्यही माथि साह्रै सस्तो टिप गर्नु अलिक नमजा लाग्दो रहेछ कि, त्यही भएर इनड्राइभर अलिकति पैसा ड्याङ ड्याङ क्यास आउँछ, याङ्गोमा चाहिँ अलिकति क्यास पैसा आउँदैन, कम आउँछ, त्यही भएर चाहिँ अलिकति गर्न मन नलाग्यो। अरू भने त्यस्तै हो है। ल ठ्याक्कै छेउतिर पुग्यो, मान्छे लिएर जानु पऱ्यो। ल केटा हो, अहिले म अर्को टिपमा हिँडेँ, सेकेन्ड टिप। सेकेन्ड टिप चाहिँ याङ्गो है। अब यहीँ नजिकबाट टिप आयो, याङ्गो टिप हो, एयरपोर्ट हो। अब इनड्राइभरमा गयो भए अब 400 रुपियाँ जति पाइन्थ्यो होला, यसले अब 275, 70, 250 पो दिने होला। अब हेरौँ जाउँ है, कति के गर्दो रहेछ, कति कमिसन दिँदो रहेछ, दुइटै गर्नु पऱ्यो अब यार। इनड्राइभरको पनि कमिसन तिर नसक्ने भयो यार, ड्याङ 12-14% कमिसन काट्छ यार, साह्रो गाह्रो बनायो। ल अहिले म ठ्याक्कै एयरपोर्ट आइपुग्यो। त्यो मलाई याङ्गो टिप लिएर आयो यार, 400 रुपियाँ देखाउनु पर्ने ठाउँमा यार कमसेकम 300 रुपियाँ त दिनु पर्थ्यो नि है। अब हेत्तेरिका 230 रुपियाँ हो टाइट। कुपन्डोल सानेपाबाट एयरपोर्ट आएको 230 रुपियाँ। ल केटा हो। त्यही पनि यो कस्तो छ थाहा छ तपाईँलाई यो याङ्गो मान्छेहरूले लोकेसन हान्यो भने चाहिँ एयरपोर्ट हो, ट्याक्क त्यो लोकेसन जहाँ छ त्यहीँ पुग्यो भने मात्र ट्रिप कम्प्लिट हुन्छ क्या। त्योभन्दा 10 मिटर 20 मिटर अलिक टाढा भयो भने त्यो हामीले राइड फिनिस गर्दाखेरि क्यान्सल भनेर देखाइदिन्छ क्या। जहाँ लोकेसन ठ्याक्क त्यहीँ नपुगेसम्म चाहिँ कम्प्लिटै हुँदैन क्या, त्यस्तो नै हुन्छ नि। अब कहिलेकाहीँ डोमेस्टिक हुन्छ मान्छे, अनि इन्टरनेसनल झर्न पर्ने होला, इन्टरनेसनल मान्छे डोमेस्टिक झर्न पर्ने होला, कहिले रिङ कहिले चाहिँ मान्छेले एयरपोर्ट आउनु पर्ने मान्छे एयरपोर्टको गेटतिर लोकेसन हानिदिन्छ, अनि तनाव भएन। यस्तो नै हुन्छ कहिले मान्छेले कम त उल्लु बनायो याङ्गोले बनाउनु नि, प्राइस देखाउँदैन, कमसेकम प्राइस देखाएर यति प्राइस यति कमिसन आउँछ भनेर देखाउँदा कसो बाउ के जान्थ्यो र, केही पनि देखाउँदैन प्राइस पनि। लुट्न लुटेको भने रिसै उठ्छ यार, अलिकति हुन्छ नि तरिका, मान्छेले उल्लु बेकुफ बनाइरहेछ क्या। अब त्यो अब 230 रुपियाँ पाएँ मैले, अब मैले कमिसनै पाउँदैन क्या, त्यो ठाउँमा पुगेको छैन म, अनि यत्रो मैले पाउन नि, यस्तो ताल हुन्छ। कहिलेकाहीँ एयरपोर्टभित्रको लोकेसन हुन्छ अनि म भित्रै लिएर जानु ट्याक्सी, अब यस्तो छ यार, के गर्नु। ल अब डोमेस्टिक आइपुग्यो, डोमेस्टिक एयरपोर्टबाट यहाँ मान्छे लिएर जानु पऱ्यो है, यो याङ्गु स्याङ्गु गरिदिनु म झ्याउ लाग्यो। अहिले म पुरानो बानेश्वरतिर छु है। ओहो, यति गर्मी छ, 32 डिग्रीभन्दा पनि माथि छ आजको तापक्रम। सिनामङ्गलतिर छु म, भीमसेन गोला भन्ने ठाउँतिर। अनि यताबाट टिप लाग्यो, गजबकै टिप लाग्यो केटा, 950को टिप लागेको छ है। चन्द्रगिरी ताराहलचोक भन्ने ठाउँबाट सिधै अब चन्द्रगिरी जाँदैछु। फोन कुरा भइसकेको छ, आउँदैछु भने 2 मिनट हो। यहाँबाट त्यो अगाडि पुल तर्ने बित्तिकै 200 मिटर अगाडि हो। अब चन्द्रगिरी पुगिन्छ, चन्द्रगिरीबाट कता त पुगिन्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् है। केटाहरूले के के कमेन्ट गरेर देखेर थिएँ है। अब दिनभरि एसीमा बसिरहेको छ, दिनको 5000 कमाउँछ, अझ सरकारले गाली गर्छ भन्छ। के गर्ने त केटा हो, के गर्ने अब? 5000 कमाउँदा 1 रुपियाँ हुँदैन। आफ्नो गाडी किन्नलाई 25 लाख चाहिने, कहाँ ल्याउने हो र 25 लाख? काम गरेर खाने वातावरण गाडी किन्नेसम्मको स्थिति त बनाउनु पऱ्यो नि त सरकारले, होइन र? त्यो भन्न खोज्यो नि त हामीले, त्यसै गाली गरे त होइन कि कसो? एसी चलाएर बस्छ अरे दिनभरि, 5000 कमा आनन्द छ अरे। के यो 12 घन्टासम्म चाहिँ ननस्टप एसीमा बस्न सजिलो छ भनेको के चुलो लाएर बस्ने हो र? कति दौडिनुपर्छ, कति मिहिनेत गर्नुपर्छ, कति गाह्रो हुन्छ। एक दिनको 12-13 घन्टाको मिहिनेत हो र यो, महिनौसम्म कन्टिन्यू गर्दा कति गाह्रो हुन्छ। घरमा बसेर कमेन्ट गरेर त सजिलो छैन केटा हो, गाह्रो छ है। यसो बुझ्नुपर्छ, फिल्डमा आउनुपर्छ अनि थाहा हुन्छ है, अनि मात्र दुःख के हो बुझ्छ, समस्या के हो त्यतिखेर मात्र बुझ्छ। त्यही हो। ल मेरो मान्छे यहाँ अगाडि छ, अब लिएर सिधै चन्द्रगिरी। माथि त पानी पर्ला जस्तो भइरहेको छ है। यो पानी परेछ जस्तो छ हेरेर त। ल अहिले म चन्द्रगिरीमै छु। चन्द्रगिरीबाट अहिले म खाली खाली रुमतिर जाँदैछु। भोक लाग्यो होइन, अब रुममा गएर खाजा बनाउनु पऱ्यो। त्यहाँ लुगा सुगा धोएको थियो, त्यो सुकाएको थिएँ, टिपेर आउनु पऱ्यो कि अब के कोठामा कोही छैन दिउँसो, त्यही भएर है रुममा जाने, अब काम सकाएर आउनु पऱ्यो अब। अनि खाजा खाएर टिप गर्नु पऱ्यो। चन्द्रगिरीतिर छु। अब ठुलै टिप लाग्यो भने माथिसम्म आउनु पर्ने, नत्र ठिकै टिप लाग्यो भने तल मेन रोडतिरबाट चाहिँ टिप गर्नु पऱ्यो। त्यही हो है। ल ल खाजासाजा खाइएर हिँडेको रुमबाट टिप लाग्यो एउटा यता थानकोट चोकबाट ठमेल छेउतिर पनि लिन जाँदैछु। अनि फेरि आज एउटा न्युज आएर छ है, फेरि सरकारले चाहिँ फेरि ट्याक्सी नम्बर थप्ने भनेर न्युज आएर छ, त्यसमा विरोध भइरहेको रहेछ है। व्यवसायीहरूले चाहिँ विरोध गरिरहेको छ। यस्तो हो कि नम्बर आएर नआएर के हुनेवाला होइन, नम्बर आयो भने गाडी थपिनु भइहाल्यो एउटा कुरो। अनि यो के हुन्छ भने नम्बर थपे पनि यहाँ नि चलखेल धेरै हुन्छ कि केटा हो। पहिला भूकम्प जस्तो के, पहिला नम्बर निकाल्छन् होइन, नम्बर यतिवटा बाँड्ने भन्छन्, अनि रेट राख्छ 1.5-1.5 लाख 2 लाख अथवा कति हजार राख्छ होइन, 1-1.5 लाख 2 लाख 3 लाखसम्म राख्छ। अनि त्यो नम्बर किन्छन् मान्छेहरूले, नम्बर किनेपछि के गर्छ थाहा छ, पहिला जस्तै गर्न सक्छ कि। पहिला त त्यही गरेर झुक्क्या हो, पछि पनि झुक्यो होला, एउटा एउटा बाना गर्न सक्छ भन्ने कुरो हो कि। नम्बर किनेपछि के गरिदिन्छ भने अब आफ्नो ठाउँमा गाउँमा चलाउनु जहाँ जहाँ आफ्नो जिल्लामा त्यहीँ त्यहीँ भने जस्तो अरू कुनै त्यस्तो कुरो ल्याउन सक्छ कि। कसरी हो नम्बर बाँड्ने अनि सस्तोमा बेच्ने, अनि त्यस्तो एउटा नाटक गर्ने, नाटक गरेपछि मान्छेलाई आक्रोश डर बनाइदिने, त्यसपछि सस्तोमा बेच्छ, त्यो सस्तोमा बेचेको नम्बर सब दलालहरूले लिइहाल्छ। त्यसपछि 2-3 लाखमा किने नम्बर अनि दलालहरूले त्यही 2-3 लाखमा किनेर बेच्न थाल्छ भटाभट 7-8 लाखमा, उयो पाएर क्या केटा उयो त्यस्तो गर्छ कि।
अहिले पनि त्यस्तै हुनसक्छ, नहोला भन्न सकिन्न, पहिला भइरह नम्बर बाँड्ने कुरो भइरहेको अरे है यातायातबाट। त्यही हो केटा, अब के गर्नु, गाडी त यतिले पुगिरहेको जस्तो लाग्छ मलाई, अब के गर्ने अब है। अहिले म यता कमल पोखरी सिटी सेन्टर आइपुगेको छु है। ललितपुरतिर गएको थियो, त्यतै त्यतै घुम्यो, त्यताबाट फेरि एउटा टिप लिएर आयो र यहाँबाट फेरि यो दिल्ली बजार भन्ने ठाउँबाट चाहिँ स्वयम्भूको टिप लागेको छ, स्वयम्भूतिर जाँदैछ। अब यस्तो घाम यार, 32-33 डिग्रीसम्म पुगेको थियो, अहिले चाहिँ 31 डिग्री छ यार। डेन्जर घाम लाग्नु पर्ने यार। ठ्याक्कै चाहिँ सिटी सेन्टर है, यहाँ सबैभन्दा ठुलो हल चाहिँ यहीँको लाग्छ, फिल्म हेर्न मजा आउने हल चाहिँ यही हो है, बिग मुभिज बबाल छ। अहिले चाहिँ जुरासिक वर्ल्ड हो कि के भन्ने चलिरहेको, बबाल छ त्यो फिल्म यार, 3D चस्मा लाएर हेर्ने फिल्म बबाल छ। ठ्याक्कै जाममा पऱ्यो, मान्छेले धोका दिइहाल्यो, फेरि घुमेर लिन जाँदैछ। लोकेसन एकतिर मान्छे एकतिर बसेर यार एक राउन्ड हान्नुभयो तल बागबजार पुरै यार। के गर्नु, कहिलेकाहीँ यस्तो दुःख पाइन्छ कि अब के गर्नु। क्यान्सल गराउन आफ्नै रेटिङ घट्छ, आफूलाई नै मार पार्छ, जताबाट पनि ड्राइभरलाई नै घाटा, जताबाट पनि ड्राइभरलाई नै घाटा। ल स्वयम्भू डाँडातिर आयो टिप लिएर, यसो एकछिन बसौँ अब यता पार्किङ एरिया के हो, मेरो गाडी चाहिँ यता छ। स्वयम्भू डाँडा पनि आइपुग्यो र यहाँ डाँडैबाट माथिबाट चाहिँ टिप लागेन होइन, तल भनपावाबाट चाहिँ टिप लागेको छ, दरबार मार्ग लिएर जाँदैछु। ल भाडासाडा उठिसक्यो, पैसा कमाइसकेको छ, केही हो है त, पैसा राम्रै कमाइरहेछ भन्नुपर्यो। दुःख छ, मिहिनेत राम्रै गर्नुपर्छ, मिहिनेत नगरेसम्म पैसा कमाउनुवाले छैन। त्यही हो, ओह्रालो झर्दैछु, त्यो मान्छे लिएर जानु पर्यो दरबार मार्ग ठमेल। शनिबार भयो, यहाँ फोटो खिच्ने कति मान्छे हुन्छ, आज छैन, जम्मा एकजना दुई चारजना मात्र छ, नत्र त फोटो खिच्दा पनि पाल पैसा दिने के कति भयो। दरबार मार्ग लिएर आइयो अहिलेको टिप। यो टिप झार्ने बित्तिकै अर्को टिप लागेको अवस्था। ठमेल केशर महलबाट अर्को टिप लगाइसकेको छ, लिन जाँदैछु। विदेशी रहेछ, अहिले पनि चाइनिज जापानिज के के हो पनि, अब फेरि यो पनि अब इङ्ग्लिस बोल्दैछ। लोकेसनमा छ अरे, त्यहाँ आइज भनेको छ है, त्यहीँ जाँदैछु है त। ल अहिलेको टिपले क्यान्सल गरिदिइहाल्यो जाममा परेर, अब अर्को टिप लिएर जाँदैछु। दरबार मार्गबाट टिप लगायो, यहीँबाट टिप लिएर उता गएको, लिन गएको क्यान्सल गरिदिइहाल्यो, फेरि अर्को लिन जाँदैछु। ल ठमेलतिर छु, यता ठमेल टिप लिएर आएको, फेरि यता ठमेल जेपी रोड भन्ने ठाउँबाट चाहिँ सीतापाइलातिरको टिप लागेको छ र लिन जाँदैछु है। लिएर सीतापाइलातिर जानु पऱ्यो। एकदम भिड छ यार ठमेल, अहिले त्यतिखेर भिड छ यार, जाम छ अगाडि। फटाफट लिन गयो भने क्यान्सल गरिदिन्छ कि, त्यही रिस उठ्छ क्या अरूभन्दा नि यार। दिउँसो दुईवटा टिप क्यान्सल गरिसक्यो त्यसरी। अब जहाँ जहाँ ढिला हुन्छ, अब नजिक भयो भने घुम्न पर्ने हुन्छ, अनि यत्रो भने यत्तिकै कहाँ फुत्त पुग्छ त नि। उडेर जाने हो र, गुडेर जाने हो, गुडेर जाँदा पनि अब घुमेर जानुपर्ने हुन्छ। गर्नु के के कसलाई रहर थियो र घुम्न, कसलाई थियो र लेट गर्नलाई, ढिला गर्नलाई रहर थियो र। हेट। ल अहिले बेलुकाको 8 बज्न यार, 7:45 भयो। गाडी 123 किलोमिटर गुड्यो, 33% छ ब्याट्री। हेरौँ, पैसा कमाइरहेछ, कमाउनु त अलिक गाह्रो छ, धेरै कुद्नु पर्ने छ, पैसा सस्तो, ड्राइभरलाई तिर्नु पर्यो, कमिसन धेरै तिर्नु पर्यो भएर गाह्रो भइरहेछ केटा हो, रिस उठिरहेछ। हेत्तेरिका, दिनमा 700 भन्दा 700देखि 1000सम्म चाहिँ ड्राइभर चार्ज तिर्नुपर्छ यार। ल फाइनल्ली अहिले चाहिँ म घर जाँदैछु। पैसा ठिकै कमायो, पैसा कमाएर नि के गर्नु, पैसा कमाएर के गर्नु, काम गर्ने कालु मकै खाने भालु भने जस्तो भालुले धेरै पैसा लगाएर तनाव भयो साथी हो। 6000भन्दा बढी पैसा कमाउँदा नि पैसा ड्राइभरलाई चाहिँ भाडा तिरेर पनि आफ्नो मेहनत अनुसारको चाहिँ अलिकति सेभिङ भएन, त्यही रिस उठिरहेको मलाई आज एकदम। आज होइन, यो हिजो अस्तिदेखि रिस उठिरहेको छ।
इन्ड्राइभरले बढी चार्ज लिएर यिनीहरूले अचिभमेन्ट पनि दिन्छ होइन, यिनीहरूले टार्गेट दिन्छ क्या, 70 80 टिप 90 टिप, मलाई 90 टिप देखा, 70 टिप देखा, त्यो टिप पुरा गऱ्यो भने 2000 3000 पैसा दिन्छ। अझ अब त्यो टिपै गर्न सक्दैन त, के 24 घन्टा काम गर्ने हो र त्यो 90 टिप पुऱ्याउन त त्यो 2-3 दिनमा, 2-3 दिनको टाइम दिन्छ, 90 टिप, 90वटा टिप, 70वटा टिप गर्नुपर्ने के 3 दिनभित्र, धेरैमा 4 दिन कहाँबाट गर्नु नि, दिनमा चाहिँ 10-15 ल कहिलेकाहीँ गरेछ भने शनिबार जस्तो टिपमा चाहिँ 20-21 टिप गर्ला, नत्र भने 12 15 16 धेरैमा त्यति भन्दा टिप गर्न सक्दैन, कहाँबाट 70 टिप पुऱ्याउनु। अनि उनीहरू चाहिँ त्यस्तो अचिभमेन्ट दिएर चाहिँ अनि खोइ यिनीहरूले पैसा लगाएर कुद्छ भनेर मरिमरि कमिसन ल्याम्का ल्याम खाएछ, ड्राइभरले कुदाछ, लाठा मरिमरि कुद्यो, ड्राइभरलाई लाठा छैन। यस्तो छ यार, के गर्नु, दिमाग खराब भएर आज यति रिस उठेको मलाई। त्यत्रो पैसा कमाएर आफूलाई सोचे जति भएन क्या। अब झन् 4700 तिर्छ केटाहरूले भाडा है, कसरी अनि काम हुन्छ त यार, कसरी हुन्छ आफ्नो ड्राइभरलाई अनि फाइदा अब यस्तो छ। र अनि अर्को एउटा सूचना पनि आएको छ है केटा, ट्याक्सी नम्बर प्लेट बाँड्ने रे है, ट्याक्सी नम्बर प्लेट बाँड्यो भने त्यही हो हालत, पहिले पनि बाँडे हो है, नबाँडे होइन। सरकारले बाँड्दा 1.5 लाखदेखि 3 लाखसम्म बाँड्छ, दलालीहरूले बर्बादै बनाइन्छ। त्यो नम्बर प्लेट त्यो सस्तोमा आउँदैन के, कसले किन्छ थाहा हुँदैन, अनि कहाँ कहाँ पुग्छ पुग्छ। लास्टमा तपाईँ हामीले किन्दाखेरि चाहिँ 7-8 लाख जसरी पनि परिहाल्छ, कुरो एउटै हो। अब जसरी नै घाटा र मार चाहिँ हामी जस्तोलाई पर्ने हो। अब त्यही हो, अब ल्याए जेसी ल्याओस्, नम्बर त्यो थपोस् कि नथपोस्, प्राइभेटले तिरोस् नतिरोस्। कति साथीहरूले चाहिँ प्राइभेट ल्यायो भने ठिक हुन्छ नि त, हामीले पनि काम गरेर पाउँछ नि, सस्तो हुन्छ भन्नुभयो भने सस्तो भएर के हुन्छ थाहा छ, यस्तै हुन्छ, कमिसन तिर्नु पऱ्यो अर्कालाई, कम्पिटिसन काम गर्ने कम्पिटिसन, अनि यो 4-5 हजार पैसा कमाउनु सक्दैन। अन्त काठमाडौँ जस्तो यस्तो महँगो छ काठमाडौँ होइन, काठमाडौँ जस्तो ठाउँमा बसेर अनि त्यो भोलिपर्सि प्राइभेटै चलाएर पनि पैसा कमाएर परिवार पाल्छु भन्न त नसोचे हुन्छ है, फेरि त्यति सजिलो छैन। तपाईँले चाहिँ म प्राइभेट अब 12-15 लाखमा आइहाल्छ, अनि मजाले दिनको 5-6 हजार 6-7 हजार कमाइहाल्छ, फ्यामिली पालौँला भन्ने त्यो नसोचे हुन्छ, त्यो असम्भव हो, त्यो हुँदै हुँदैन। कम त गाह्रो छ यहाँ, कति महँगै छ, बालबच्चा पाल्नु पऱ्यो, फ्यामिली यता हेर्नु पऱ्यो, कोठा रुम भाडा होइन, कहिले बिरामी हुन्छ के हुन्छ कसो हुन्छ, खर्च कम त खर्च हुन्छ। नेपालको गभर्मेन्टको हस्पिटल त्यही हो, के हेर्नु, फिटिकै मरे हेर्दैन बिरामीलाई। गाह्रो छ, गाह्रो छ, नेपालमा गरी खान गाह्रो छ, गरी खान गाह्रो बनायो। मलाई अझै काम गरेर मन थियो है, मलाई रिस उठेर अनि म त झ्याउलाएर हिँडिसकेँ। त्यत्रो म आफूले मिहिनेत गरेर आफूले भनेको त पैसा नभएपछि के भन्नु भनेर हिँडिसकेँ। दिन प्रतिदिन गाह्रो गाह्रो बनाइरहेछ। मैले सुरुमा पनि भनिहालेँ बिहान, एउटा याङ्गो टिप हानेको बाँडा टोक्ने ठट्टरी 220 रुपियाँ यार बाँडा टोक्ने, ललितपुरबाट एयरपोर्टका 220 रुपियाँ। त्यही पनि मैले भनिहालेँ दिउँसै, त्यो भने करेक्ट लोकेसनमा नपुगेसम्म त राइडै कम्प्लिट नहुने, राइड कम्प्लिट नभएपछि बोनसै नआउने, यत्रो यत्रो हुनु त्यो त्यस्तो हुन्छ। मान्छेको लोकेसनहरूको कि ओह्रालो हुनसक्छ कि परानो हुनसक्छ नि मान्छे, सही लोकेसनमा नभएन राइड फिनिस नहुने, यस्तो ताल छ के गर्नु त। ल आजको भ्लग मैले यहाँ कलङ्की चोकै जाममा इन्ड गरेँ। कस्तो लाग्यो कमेन्ट समेन्ट गर्नु होला, यसो के के नयाँ इन्फर्मेसन आउँछ जानकारी पनि दिउँला, तपाईँहरू कमेन्ट गर्दै गर्नु, रिप्लाई दिउँला है त। ल चाँडै गएर हिँडेँ आज म 8 बजे, 8:30 भयो हिँडेँ। अब के भएर 6000 जति कमाइहाल्यो, हिँडेँ म।